राष्ट्रपतिले अध्यादेश जारी गरेसँगै झनै शक्तिशाली बने बालेन। खुल्यो संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्ने बाटो। बालेनको 2 पृष्ठ लामो जवाफ, अध्यादेशको भित्री अङ्कगणित झनै खतरनाक।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राज्यका सर्वोच्च संवैधानिक निकायहरूमा नियुक्ति सिफारिस गर्ने अति संवेदनशील र शक्तिशाली संरचना संवैधानिक परिषदको निर्णय प्रक्रिया अब पूर्णतः नयाँ अङ्कगणित र शक्ति सन्तुलनको चरणमा प्रवेश गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेशले विगतका परम्परागत अभ्यास र सहमतिमुखी भनिने तर निरन्तर अनिर्णयको बन्दी बन्ने गरेको संरचनालाई स्पष्ट रूपमा बहुमतको अभ्यासतिर दोहोर्याएको छ। यो अध्यादेश केवल एउटा कानुनी संशोधन मात्रै होइन, यसले राज्य सञ्चालनमा कार्यपालिका प्रमुखको भूमिकालाई कसरी निर्विवाद र प्रभावकारी बनाउने भन्ने एउटा गहिरो रणनीतिक अर्थ बोकेको छ। संविधान त 6 जना उच्च पदस्थ पदाधिकारीहरू रहने यस संवैधानिक परिषदमा अब बैठक बस्न र निर्णय गर्नका लागि प्रधानमन्त्रीको तजबिज र उपस्थितिलाई सबैभन्दा माथि राखिएको छ, जसले गर्दा परिषदको अध्यक्ष अर्थात् प्रधानमन्त्री कुनै पनि अवस्थामा अल्पमतमा पर्ने र सरकारका काम कारबाही प्रभावित हुने अवस्थाको कानुनी रूपमै अन्त्य गरिएको छ। यसअघि सरकारले सिफारिस गरेको यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका थिए। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अध्यादेश पुनः जारी गर्न राष्ट्रपतिलाई सिफारिस गर्दै 2 पृष्ठ लामो अत्यन्तै सटिक र कानुनी तर्कले भरिएको प्रष्टीकरण सहितको जवाब पठाएपछि अन्ततः शीतल निवासले यसलाई प्रमाणीकरण गरेको छ। शीतल निवास र बालुवाटार बीचको यो पत्राचार र संवादले लोकतान्त्रिक प्रणालीमा संस्थाहरू बीच हुनुपर्ने परिपक्व अन्तर्क्रियालाई नै देखाउँछ। राष्ट्रपतिले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै चासो व्यक्त गर्नु र कार्यकारी प्रमुखले त्यसलाई तार्किक रूपमा सम्बोधन गर्दै सरकारको आवश्यकता प्रस्ट्याइ गर्नुले दुवै संस्थाको गरिमालाई कायम राखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पठाएको उक्त 2 पृष्ठ लामो जवाफमा कुनै पनि राजनैतिक आग्रह वा पूर्वाग्रह भन्दा पनि विशुद्ध कानुनी अडचन फुकाउने र राज्य सञ्चालनमा गति दिने अभिप्राय स्पष्ट रूपमा झल्किन्छ। उनले अध्यादेश यथावत रूपमा जारी गर्नुपर्ने आधार र कारण खुलाउँदै निर्णय प्रक्रियालाई कसरी स्पष्ट पारिएको छ भन्ने कुराको सविस्तार व्याख्या गरेका छन्। संवैधानिक परिषदको संरचनालाई नियाल्दा यसमा प्रधानमन्त्री अध्यक्ष रहन्छन् भने प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख र प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दलको नेता सदस्य रहने संवैधानिक व्यवस्था छ। राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरू तथा प्रतिपक्ष दलको समेत प्रतिनिधित्व रहने यस संस्थाको मूल मर्म राष्ट्रिय सहमतिमै नियुक्तिहरू हुन्छन् भन्ने नै हो। तर व्यवहारमा सर्वसम्मति खोज्ने नाममा महिनौसम्म बैठक बस्न नसक्ने, बैठक बसिहाले पनि गणपूरक संख्या नपुग्ने र कोही एक सदस्यले मात्रै असन्तुष्टि जनाउँदा सम्पूर्ण राज्य संयन्त्र नै अनिर्णयको बन्दी बन्ने विडम्बनापूर्ण अवस्था विगतदेखि नै देखिँदै आएको थियो। यही व्यावहारिक कठिनाई र कार्यपालिकाले आफ्नो गति अनुसार काम गर्न नपाउने बाध्यात्मक परिस्थितिलाई चिर्न वर्तमान सरकारले अध्यादेशको बाटो रोजेको प्रष्ट हुन्छ। अध्यादेशको दफा 6 को उपदफा 4 मा गरिएको नयाँ व्यवस्था अनुसार अब परिषदको बैठक बस्नका लागि अध्यक्ष र कम्तीमा 3 जना सदस्य गरी कुल 4 जना उपस्थित भएमा त्यसलाई गणपूरक संख्या कोरम मानिनेछ। 6 जना सदस्यमध्ये 4 जनाको उपस्थिति भनेको कुल सदस्य संख्याको बहुमत हो, जसले लोकतान्त्रिक विधि र बहुमतको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरेको छ। अझ रोचक र तीखो व्यवस्था त निर्णय प्रक्रियामा गरिएको छ। अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड गले संवैधानिक परिषदको निर्णयलाई एउटा नयाँ धार दिएको छ। सो खण्डमा उल्लेख भए अनुसार अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय नै मन्त्री परिषदको आधिकारिक निर्णय मानिनेछ। यसको सिधा अर्थ हो, यदि कुनै पनि बैठकमा 4 जना मात्रै उपस्थित छन् र त्यसमा प्रधानमन्त्री सहित अन्य 2 जना सदस्य सहमत भएमा कुनै पनि नियुक्ति वा निर्णयले वैधानिकता पाउनेछ। यो व्यवस्थाले प्रमुख प्रतिपक्षी दलको नेता वा अन्य कुनै सदस्य अनुपस्थित रहेर बैठकलाई बन्धक बनाउने रणनीतिको कानुनी रूपमै अवसान गरिदिएको छ। प्रधानमन्त्री बालेनले राष्ट्रपतिलाई दिएको प्रष्टीकरणमा पनि यही कुरालाई जोरदार रूपमा उठाइएको छ। प्रधानमन्त्रीको जवाफमा स्पष्ट भनिएको छ, परिषदको बैठकमा सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न उचित हुने हुँदा सो कानुनी व्यवस्था गरिएको हो। यो भनाइले सर्वसम्मतिको अमूर्त आदर्शभन्दा बहुमतको व्यावहारिक यथार्थलाई सरकारले प्राथमिकतामा राखेको देखाउँछ। त्यसैगरी अध्यादेशले एउटा अर्को निकै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने व्यवस्था गरेको छ। त्यो हो मत बराबर भएको खण्डमा अध्यक्षको विशेषाधिकार। यदि परिषदका अध्यक्ष, प्रधानमन्त्री र सबै 5 जना सदस्य गरी जम्मा 6 जना नै पदाधिकारी बैठकमा उपस्थित भएमा संख्या जोर हुन जान्छन्। यस्तो अवस्थामा कुनै पनि प्रस्तावमाथि मतदान हुँदा 3-3 मतको बराबरी हुने सम्भावना रहन्छ। विगतमा यस्तो अवस्था आएमा निर्णय हुन नसक्ने वा प्रस्ताव नै अलपत्र पर्ने जोखिम हुन्थ्यो। तर नयाँ अध्यादेशले यसलाई चिर्दै मत बराबर भएमा परिषदका अध्यक्ष अर्थात् प्रधानमन्त्रीको मत नै निर्णायक हुने व्यवस्था गरेको छ। अर्थात् बराबरीको अवस्थामा अध्यक्ष जुन पक्षमा सहमत हुन्छन् त्यही पक्ष नै बहुमत मानिनेछ। प्रधानमन्त्री बालेनको प्रष्टीकरण पत्रले यसलाई झनै स्पष्ट पारेको छ। उनले परिषदमा 6 सदस्य राखिएकोमा अध्यक्ष नै अल्पमतमा पर्ने गरी कुनै पनि निर्णय हुन नसक्ने अवस्था परिकल्पना गर्न नसकिने अडान लिएका छन्। राज्यको कार्यकारी प्रमुख नै अल्पमतमा परेर उनकै असहमतिका बीच संवैधानिक निकायहरूमा नियुक्ति हुँदा त्यसले सरकारको काम कारबाहीमा असहयोग र राज्य संयन्त्रमा द्वन्द्व निम्त्याउन सक्ने यथार्थलाई यो तर्कले नजिकबाट छोएको छ। कार्यकारी प्रमुखले राज्य चलाउने म्यान्डेट पाएको हुन्छ। जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने संस्था भनेको मन्त्री परिषद र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री नै हुन्। न्यायपालिका वा व्यवस्थापिकाका प्रमुखहरू आफ्नो क्षेत्रमा स्वतन्त्र र सर्वोच्च भए पनि समग्र राज्य सञ्चालन र डेलिभरीको दायित्व कार्यपालिकाकै काँधमा हुन्छ। यस्तो अवस्थामा आफूले काम गर्नुपर्ने संवैधानिक निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग आदिका पदाधिकारी नियुक्तिमा प्रधानमन्त्रीको भूमिका गौण हुने वा उनी अल्पमतमा पर्ने अवस्था लोकतान्त्रिक शासन व्यवस्थाको शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तको सूक्ष्म अध्ययन गर्दा पनि व्यावहारिक मान्न सकिँदैन। प्रधानमन्त्री बालेनले राष्ट्रपति समक्ष यही व्यावहारिक बाध्यतालाई अत्यन्तै सटिक भाषामा प्रस्तुत गरेका छन्। उनले राज्य संयन्त्रलाई अनिर्णयको बन्दी बनाउनु भन्दा पनि निर्णय प्रक्रियालाई छिटो छरितो र बहुमतमा आधारित बनाउनुको विकल्प नरहेको तथ्यलाई स्थापित गरेका छन्। यो अध्यादेशको आगमनसँगै अब नेपालको राजनैतिक र संवैधानिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न भएको छ। एकातिर यसले प्रधानमन्त्रीलाई अभूतपूर्व रूपमा शक्तिशाली र निर्णायक बनाएको छ भने अर्कोतर्फ संवैधानिक निकायका नियुक्तिहरू अब छिटो छरितो रूपमा टुङ्गो लाग्ने बाटो समेत खोलिदिएको छ। प्रमुख प्रतिपक्ष दल वा अन्य कुनै सदस्यले बैठक बहिष्कार गरेर वा असहमति जनाएर मात्रै अब नियुक्ति प्रक्रिया रोकिनेवाला छैनन्। प्रधानमन्त्रीले आफूलाई साथ दिने कम्तीमा 2 जना सदस्यलाई मात्रै विश्वासमा लिन सके भने उनले चाहेको उम्मेद्वारले संवैधानिक निकायको नेतृत्व सम्हाल्ने सुनिश्चित हुनेछ। यसले कार्यपालिकालाई थप चुस्त बनाउने अपेक्षा गर्न सकिन्छ। सरकारको तर्क र राष्ट्रपतिको प्रमाणीकरणसँगै अब यो कानुनी यथार्थ बनिसकेको छ। कानुन निर्माण र संशोधन सरकारको नियमित प्रक्रिया हो र समयको माग अनुसार कानुनलाई परिमार्जन गर्दै लैजानु सरकारको दायित्व पनि हो। यस परिप्रेक्ष्यमा हेर्दा प्रधानमन्त्री बालेनले चालेको यो कदम र राष्ट्रपति रामचन्द्र पौडेलले देखाएको संवैधानिक परिपक्वताले नेपालको संवैधानिक परिषदको इतिहासमा एउटा नयाँ निर्णायक र बहुमत केन्द्रित युगको सुरुवात गरेको छ, जसको प्रभाव आगामी दिनमा हुने हरेक उच्चस्तरीय नियुक्तिहरूमा प्रत्यक्ष रूपमा प्रतिबिम्बित हुने नै छ। समग्रमा यो अध्यादेशले सर्वसम्मतिको सुनौलो तर अक्सर मृतप्राय आदर्शलाई भत्काएर बहुमतको व्यावहारिक र गतिशील यथार्थलाई संवैधानिक परिषदको मूल मन्त्रका रूपमा स्थापित गरिदिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।